गाइस, हाम्रो यात्रा चाहिँ आज अर्घाखाँचीसम्मको हुनेछ। आज चाहिँ त्यहाँ साइड हेर्न जाँदैछौँ हामी चाहिँ, सागर दाई र म। अर्घाखाँची यो ढोरपाटन रोड सालजन्डीदेखि भित्र छिर्नेछौँ हामी चाहिँ। अब म चाहिँ सागर दाईलाई लिन जाँदैछु। अनि के अरे, अब तेल कम पर्छ कि जस्तो लागेर तेल हालेर जानु पऱ्यो। उता पेट्रोल पम्प छैन। म चाहिँ अब तेल हाल्न जाँदैछु पेट्रोल पम्पमा, सोरौली एलके पेट्रोल पम्पमा है। पेट्रोल हालिदिनुहुन्छ अब चाहिँ। ल है, अब म चाहिँ सागर दाईलाई रिसिभ गर्न जाँदैछु। सागर दाई कता हुनुहुन्छ? यो चोकतिर हो बोलाएको मलाई। म चाहिँ मुर्गिया चोकमै आइसकेँ। प्रतीक्षा लाइनतिर बस्नुभएको रहेछ। ल, ठिक छ दाइ? ठिक छ दाइ।
पुरा क्यामेरा हाल्नु।
के छ खबर? हजुर।
कतिमा किन्यौ भाइ?
यो त कुरै नगर्नु दाइ, कति पऱ्यो, कति पऱ्यो। कहाँ कहाँ चढ्यो साइड?
त्यो एउटा साइड हेर्न जानु पर्छ भनेर त्यो के खोला अरे?
ढुङ्ग्रे खोला?
ढुङ्ग्रे खोला।
ए।
कति टाइम लाग्छ सालजन्डी?
हामी चाहिँ फाइनल्ली सालजन्डी आइपुग्यो। अब चाहिँ हामी चाहिँ यता अर्घाखाँचीतिर लाग्छौँ, ढोरपाटन बाटो।
यो बाटो कति त्यो खोला?
यो बाटो हिँड्नु भएको?
कहाँ हुँ, माथि पुग्छ कि उसमा?
कहाँ?
त्यो के भन्छ अरे त्यो उसलाई?
झर्नातिर जानुभयो होला।
खोला, खोला चण्डीघरको भन्दा अलि तल छ।
अर्घाखाँचीतिर लाग्यो। हामी चाहिँ अब ट्याक्क लाएर यहाँबाट अब अलिकति त्यहाँबाट त कच्ची रोड त धुलै धुलो छ दाइ। ओ धुलो छ बाटो। हिँड्नु भएको छैन?
यो बाटो उहीँ माथि पुगेछ नि।
कहाँसम्म जानुभयो? निगाली?
चण्डीघरको भन्दा अलि तल जोडिन्छ नि यो बाटो।
अँ, सबै हिँड्नु भएको यो बाटो?
अँ, पुरै हिँडेको नि।
ए, तर अलिक पल्तिर बहुत धुलो छ। अब गाडी त झरिसक्यो, बिहानमा झर्छन् धेरै जसो। गाडी झरिसक्यो, त्यही पनि अब अलिअलि छुटपुट। पुरै ढुङ्गा हुन्छ क्या त, यहाँ त हिँड्ने जस्तो हुन्न, पुरै ढुङ्गा घोर्देर यहाँ त। लगभग एक आध घन्टा बढी यात्रा हालेर ढलाइ गरेर। उता माथितिर, त्यो ढुङ्गा माथिको साइडमा। लगभग यो टर्निङमा त एक आध घन्टा नानीसित बराबर ढलाइ गरेर। यो गरेको सबै चाहिँ गर्ने के।
खोलो तर्न सकिन्न त के दाइ बर्खामा गाडी रोक्न सक्छ दिँदैन दाइ। सानो गएर बल्ल। धुलोले फेरि हरेक चिज लाग्छ। त्यो चाहिँ अब पानी हालिरहेको छ धुलो नआउनको लागि।
यो बाटो यहाँ त पानी आउँदाखेरि कामै गर्नु रहेछ।
कस्तो हुन्छ यहाँ त।
अनि गाडी आयो भने
टिप्पर त खतरा निस्किन्छ हेर्नु यत्रो लोड लिएर।
यत्रो लोड लिएर आयो।
तर यिनीहरूको पछि पछि हिँड्न बहुत रिस्क हुन्छ नि दाइ।
बढी हुन्छ फेरि यस्तो।
म एकचोटि गाडीले धन्नै त्यो ब्रेक फेल भयो गाडीको, धन्नै मारेको छैन त यार। म यस्तो पछि पछि आएको थिएँ, उहाँलाई ब्रेक नलाएर ड्राइभर फट्टै फुङ्गायो, त्यहाँ त सही सही थिएँ मैले नि गाडीमा कि अस्ति धेरै भएन थोरै अगाडि। त्यो पछि सही सही ब्याक गरेर मैले सही सही ब्याक गरेर माथि जसको ढिका मुनि गयो। हामी त मार्छ सोच्थ्यो मलाई पनि यार लोड गाडी यार सुन्तला आएको सिजनमा यार।
मलाई अगाडि बस्दा गाडी ठुलै डर लाग्छ।
मलाई पनि बहुत डर लाग्छ यार टिप्परहरू लोड गाडी त यार।
पहिला पहिला उता पाल्पातिर काम गर्नु यति शान्त टिप्पर चल्ने त्यति बेला। डरै हरन बजाउँदै नि साथी लाग्छ यार मलाई।
अनि मेरा बुवाई धुलो मारेर सरले छैन भित्रबाट आएर धुलो पनि गर्छ के अरे भुक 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 गर्छ त यार। ल पाइला पाइला छ यार धुलो पनि
अघि एकपल्ट 1.5 महिनापछि
पुरै फेर्नु त यार। बहुत डेन्जर छ यार, भुट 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 गर्छ यार।
कङ्ग्रेसमा बहुत दामी हुन्छ
यो सबै त यार फङ्गस भयो।
यो बाटो भएर कस्तो छ भने बहुत ढल्छ।
यो त्यही अब त्यही ढलाइ गऱ्यो भने हुन्छ त कङ्ग्रेसमा एकदम त मुस्किल छ भाइ। कत्रो खोला आउँछ नि यहाँ।
अरू त पुग्दैन
दुई गेटमा खतरा खर्च आउँछ यार, त्यस्तो बाटोमा इन्जिन त खतरा आउँछ भन्छ नि। दुई गेटमै हुन्छ यार।
गाडी कहिले
गाह्रो दाइ यसलाई। यता पारीको गाउँ पनि बहुत राम्रो छ दाइ यतापट्टि। यहाँ चाहिँ यतापट्टि
बाटै पछि हिँड्दाखेरि टायर फस्लाएर काठमाडौँ जस्तो क्या।
बाटो त ल गाइस हेरौँ है बाटो, गाउँको बाटो बहुत धुलो छ। बाइक पनि कन्ट्रोल हुन बहुत गाह्रो भइरहेको छ। बाइक पनि हल्लाइदिन्छ पुरै धुलोले। हेर्न सक्नुहुन्छ बाटो पुरा तल गइरह खोलो जस्तो नि सम्मु छ नि, होटलहरू छन् दुई तिनवटा, त्यही हो दाइ। खुर्सानी भन्छ दाइ यसलाई। हामी हाम्रो पहिलाको बुढो घर यतै हो क्या। यो मस्त धुलो त क्या तल आएर त्यही पारीको बाटो उता जान्छ हो, त्यही हो, त्यहाँ तल गइरहेको होला
त्यो पोखरीको खोला त होइन, बल्ल तल्ल अलिक ढलाइ गरेर रहेछ हरियो गरेर ढलाइ
हो। यस्तै ढलाइ गरेर यार पारीतिर यस्तै
दामी ढलाइ गरेर
त्यस्तै ओह्रालो ओह्रालोमा यस्तै ढलाइ गरेर सम्ममा त गरेको छैन खासै।
त्यस्तो म त पिच गर्ने ढालेर
ए यस्तो यसमा चाहिँ ठुलो ढलाइ गरेछ, नालीसित बराबरै गरेछ लगभग। यहाँको ठाउँ पनि यताउति बहुत राम्रो छ बस्नलाई।
एकदम दामी मिलाएर गरेको हो डाँडा।
अब यत्तिकै छोडिदिन्छ यसलाई दाइ।
यत्तिकै
ए यसमा त भरि यो त बहुत पक्को हुन्छ त अब त। त्यत्रो ढलाले होइन, कम आयो तलैबाट उयो गरेर यो सरिया कत्रा कत्रा हाले।